नोति च नो वसु।
पृथुरुवाच वसुधे त्वां वदिष्यामि
पृथुवाच वसुदेव
मत्शासन पराङ्मुखीं
मत्सासन पराङ्मुखी।
भागं बर्हिषि या वृङ्क्ते
भागवशिष्या वृन्ते
न तनोति च नो वसु।
न तनोति च नो वसु।
पृथुरुवाच
पृथुवाच
वसुधे त्वां वदिष्यामि
वसुधे त्वां वदिष्यामि
मत्शासन प्राङ्मुखीं
मच्छासन पराङ्मुखी।
भागं बर्हिषि या वृङ्क्ते
भागं
न तनोति च नो वसु।
न तनोति च नो वसु।
पृथ्वीवाच
पृथ्वीवाच
वसुधे त्वा वदिष्यामि
वसुधे त्वां वदिष्यामि
मत्शासन पराङ्मुखीं
मच्छासन पराङ्मुखीं।
भागावैश्या भुङ्क्ते
भागं बर्हिषि
न तो नीच नो वसु।
न तनोति च नो वसु।
पृथुवाच
पृथुवाच
वसुधे त्वं वदिष्यामि
वसुधे त्वां वदिष्यामि
मच्छासन प्राङ्मुखीं
मच्छासन पराङ्मुखीं।
भागं बर्हिषि या वृङ्क्ते
भागं बर्हिषि
न तनोति च नो वसु।
न तनोति च नो वसु।
शब्दार्थ, अनुवाद र तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। पृथ्वीवाच, राजा पृथुले उत्तर दिनुभयो,
राजा
वसुधे हे पृथ्वी, त्वाम तिमी, वधिष्यामि मार्नेछु, म त मेरो, शासन वृङ्क्ते स्वीकार गरेर, न होइन, तनोति दिन्छौ, च र, नः हामीलाई, वसु उत्पादन। अनुवाद। राजा पृथुले पृथ्वीलाई उत्तर दिनुभयो, हे प्रिय पृथ्वी, तिमीले मेरो आदेश र शासनको अवज्ञा गर्यौ। हामीले गरेको यज्ञबाट देवताको रूपमा आफ्नो भाग स्वीकार गर्दछौ, तर त्यसको सट्टामा पर्याप्त खाद्यान्न उत्पादन गर्दिनौ। यही कारणले मैले तिमीलाई मार्न पर्दछ। तात्पर्य, गाईरूपी पृथ्वीले आफू स्त्री मात्र नभएर अबोध र पापरहित समेत भएको कुरा अवगत गराइन्। त्यसैले उनलाई मार्न हुँदैन भन्ने तर्क गरिन्। त्यसबाहेक राजा पूर्ण धार्मिक विचारका हुनुभएकाले एउटी स्त्रीलाई मारेर धार्मिक सिद्धान्तको उल्लङ्घन गर्नु हुँदैन, पर्याप्त खाद्यान्न उत्पादन नगर्ने पाप कर्म गरिन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश च श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदन सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुन्दिनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। पृथुरुवाच वसुधे त्वां वधिष्यामि मत्शासन पराङ्मुखीं भागं बर्हिषि या वृङ्क्ते न तनोति च नो वसु। राजा पृथुले पृथ्वीलाई उत्तर दिनुभयो, कारणले मैले तिमीलाई मार्न पर्दछ। आजको प्रसङ्गमा पृथु महाराजले बोल्नलाई सुरु गरिसक्नु भएको छ। अब पृथुले गाई रूपी पृथ्वीलाई उत्तर दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिमी मेरो अत्यन्त प्रिय छौ। त्यही भएर यहाँ जो मार्नलाई तम्सिनु भएको छ तर उत्तर दिँदा के भन्नुहुन्छ, के शब्द प्रयोग गर्नुभएको छ? हे प्रिय पृथ्वी भन्नुहुन्छ। जसलाई उहाँ मार्नलाई तम्सिरहनु भएको छ उहाँलाई सम्बोधन गर्दाखेरि महाराज पृथुले भन्नुहुन्छ कि हे प्रिय पृथ्वी। भनेको चाहिँ हामीले राजा पृथुको जुन गुणगान चरित्र गान गरिरहेछौँ, यो प्रसङ्गले पनि पृथु महाराजको कति उच्च स्थिति छ, उच्च स्तर छ भनेर हामीले कल्पना गर्न सक्छौँ कि महाराज पृथुले जसलाई अहिले मार्नलाई तम्सिनु भएको छ उहाँ चाहिँ उहाँको पृथु महाराजको दुश्मन हुनुहुँदैन, टाढाको बैरी हुनुहुँदैन, नजिकको प्रिय हुनुहुन्छ। जस्तो हाम्रो देशमा हेरौँ है, हाम्रो देशमा भ्रष्टाचार मौलाएको छ भन्छ नि हैन, नेताहरू अनि अलिकति उच्च पदस्थ व्यक्तिहरू अलि भ्रष्टाचारी छन् भन्ने खालको कुरा हामीले सुन्छौँ। अनि उनीहरूले के गर्छन् भन्दाखेरि आफ्ना आफन्तहरू जो नजिकका छन्, आफ्नो घर परिवार सम्बन्धी जो नजिक नजिकका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ के गरिरहेछन्, राज्यको सुख सुविधा सबै प्रदान गरिरहेछन्। हामीले त्यही सुनिरहेछौँ कि छैनौँ? भनेको नातावाद कृपावाद अहिले एकदम चलिरहेछ, मौलाइरहेछ। अनि जसले गर्दाखेरि अब एउटा ठुलो नेता छ, मानिलिउँ ठुलो नेता छ, अनि तर उसको आसेपासेहरू भनेको उसका वरपर नियुक्त भएका व्यक्तिहरू कस्ता छन्? आफन्तहरू छन्, नजिकका व्यक्तिहरू छन्। उसले कसो कसो गरेर राज्य संयन्त्रलाई दुरुपयोग गरेर आफ्ना मान्छेहरूलाई सरकारी पदमा अथवा विभिन्न जिम्मेवारीहरूमा पदस्थापना गरेको हुन्छ, हो कि होइन? भनेको नजिकका व्यक्तिलाई, जस्तो अब एउटा हामीले देख्छौँ अहिले पनि, अहिले लोकतन्त्रको खुब चर्चा छ, तर अहिलेको लोकतन्त्रमा हामीले के देख्यौँ भन्दाखेरि एउटा मान्छे नेताखेरि उनीहरूलाई काम गर्नका लागि केही व्यक्तिहरूलाई नियुक्त गर्नुपर्छ, सचिवहरू, स्वकीय सचिव के के भनेर नियुक्त गर्छन् कि गर्दैनन्? अनि प्राय स्वकीय सचिव नियुक्त गर्ने भनेको के भन्दाखेरि उनीहरूको कामलाई सजिलो होस्, सजिलो गराउन् भनेर, हरे कृष्ण हैन, उनीहरूको काम गराइमा सजिलो होस् भनेर चाहिँ सचिव भनेको उनीहरूको सबै सहयोग, उनीहरूलाई सहयोग गर्नका लागि राख्ने काम गर्ने मान्छे हो, जो चाहिँ योग्य हुनुपर्छ, क्वालिफाइड हुनुपर्छ। तर उनीहरूले के गर्छन्, अब त्यो पदमा नजाने बेलासम्म हामी जनताका लागि हैन, जनताको विकासका लागि यत्रो यत्रो काम गर्छौँ, हाम्रा लागि सबै जनता प्रिय छन् भनेर भाषण गर्छन्। तर त्यो पद पाइसकेपछि फेरि प्राय जसो नेताहरूले अहिले के गरिरहेका हुन्छन्, त्यो स्वकीय सचिव के के सचिव जुन आफ्नो वरपर राख्न मिल्ने चाहिँ सबै आफ्नो भाइ साला अथवा दाई भाइ यस्तै पर्ने मान्छेहरूलाई राखिरहेका हुन्छन्। भनेको ती व्यक्तिहरूभन्दा अरू कति क्वालिफाइड छन् क्या, दक्ष छन्।
हो, त्यस्तो देख्छ कि देख्दैन? भनेको अरू क्वालिफाइड छन्, दक्ष छन् र दक्ष हुँदा हुँदै पनि अरूलाई राख्दैनन्। भनेपछि आफन्त नजिकको व्यक्तिहरूलाई अदक्ष हुँदा हुँदै पनि, भनेको अनक्वालिफाइड हुँदा हुँदै पनि राख्छन्। अनि भोलि गएर ती व्यक्तिहरूले के गर्छन्? हुन त अब उनीहरू प्रिय थिए नि त, अब घरको मान्छे वरपरको नाम केही अपराध गरे, केही उनीहरूले भ्रष्टाचार गरे, नचाहिने कार्य गरे भने ती ठुलो पदका व्यक्तिहरूले पृथु महाराजले गरेको जस्तो व्यवहार गर्न सक्छन्? ती व्यक्तिलाई कारवाही गर्न सक्छन्? सक्छन् कि सक्दैनन्? गर्न सक्छन् त? सक्दैनन्। ए यो त मेरो भाइ हो, यो त मेरो छोरा हो, यो त मेरो साला हो, यो त मेरो यस्तो हो त्यस्तो हो भनेर ऊ प्रिय छ। अनि प्रिय भएपछि उसले गरेको गल्तीलाई पनि उनीहरूले के गरिदिन्छन्? ढाकछोप गरेर बचाउने काम गर्छन्। तर पृथुले के गर्नुभयो? उहाँ चाहिँ पृथ्वीको राजा हुनुहुन्छ, पृथ्वी उहाँको अत्यन्त प्रिय हुनुहुन्छ, फेरि भनेको एकदम नजिककी पात्र हुनुहुन्छ। तर त्यस्तै नजिककी पात्रलाई पनि जब उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नु भएन, उहाँले चाहिँ अपराध गर्नुभयो, त्यो अपराधलाई उहाँले दण्ड सजाय दिनलाई अहिले अग्रसर हुनुहुन्छ। भनेपछि यो चाहिँ पृथु महाराजको आदर्श गुण हो। त्यही भएर हामीहरूले कहिलेकाहीँ देख्छौँ कि यो चिज चाहिँ यता पृथु महाराजको सन्दर्भमा जे कुरा भयो, यो चिज हाम्रो भक्तिको सन्दर्भमा पनि हुन्छ। हामी सबै भक्तहरूले के को कुरा गरिरहेको हुन्छौँ भन्दाखेरि भगवानको नाम जप्छौँ, अनि भगवानको नाम जप्दाखेरि 10वटा प्रमुख अपराधहरूको बारेमा चर्चा गर्छौँ, हो कि होइन? ती सारा पृथ्वीको राजा छु, मैले सारा पृथ्वीलाई शासन गरिराखेको छु। यहाँ के शब्दको प्रयोग भएको छ भन्दाखेरि पृथु महाराजले भन्नुहुन्छ, पृथुवाच वसुधे, हे पृथ्वी, हे प्रिय पृथ्वी, त्वाम वसिध्यामी, म तिमीलाई मार्नेछु। किन भन्दाखेरि मत शासन पराङ्मुखीम, मेरो शासनको तिमीले अवज्ञा गर्यौ। यतिखेर म प्रिय छ यो छैन भनेर चाहिँ मैले भेदभाव गर्दिनँ। भनेको तिमी प्रिय हुँदा हुँदै पनि तिमी अब दण्डित छौ, दण्डको भागीदार हुनुपर्नेछ। किन भन्दाखेरि तिमीले आफूले गर्ने कर्तव्य गरिनौ। दुईटा कुरा भन्नुभयो, एउटा चाहिँ अवज्ञा गर्नुभयो पृथु महाराजको, दोस्रो चाहिँ के गर्नुभयो भन्दाखेरि आफूले पाउने अधिकार लिनुभयो। पृथ्वीले पाउने अधिकार लिनुभएको छ कि छैन? पाउने अधिकार के हो भन्नुहोस् त ल। पृथ्वीले, पृथ्वी भनेको देवीको रूपमा गनिनुहुन्छ कि हुँदैन? जब कुनै यज्ञहरू गर्नुपर्छ त्यो बेलामा हामी पृथ्वीलाई पनि हामी के गर्छौँ? स्वाहा स्वाहा भनेर चाहिँ यज्ञको जुन अंश छ उहाँलाई पनि समर्पण गर्छौँ, भनेको देवताको रूपमा। भनेपछि त्यसलाई त पृथ्वीले स्वीकार गर्नुभएको छ। भनेपछि उहाँले देवीको रूपमा देवताको रूपमा पाउने आफ्नो अधिकार लिनुभयो। तर अधिकार लिइसकेपछि फेरि के गर्नुपर्छ? कर्तव्य नि निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यो कर्तव्य निर्वाह गर्नु भएन भनेपछि आफूले त्यत्रो यज्ञको अंश स्वीकार गरेपछि उहाँको कर्तव्य के हुन्थ्यो? अन्न आदि इत्यादि जडीबुटीहरू जति पनि खनिजहरू छन् ती सबै प्रजाका लागि दिने, पृथ्वीका प्राणीहरूलाई दिने। जस्तो पृथ्वीले चाहिँ अधिकार लिनुभयो, कर्तव्य निर्वाह गर्नु भएन। अब हामी आध्यात्मिक संस्थामा छौँ, आध्यात्मिक अभियानमा छौँ र यो आध्यात्मिक अभियानले विचार गर्नुहोस् कि हामीलाई धेरै चिज दिएको छ। मलाई हिजो अस्ति केही दिन अगाडि चाहिँ एकजना भक्तले भन्नुभयो, बाहिरको संसारमा गएर तपाईँ 10जना मान्छेको अगाडि गएर बोलेर देखाउनुहोस्, कसैले सुन्नेवाला छैनन्। 10जना मान्छेको अगाडि बोल्नका लागि मान्छेले कति लगानी गर्नुपर्छ? कि त पागल जस्तो भएर फटफटाउँदै भटभटाउँदै हिँड्नु पर्यो, जसको कुनै अर्थ भएन, होइन? कुनै अलिकति प्रतिष्ठित ठाउँमा 10जनाको अगाडि तपाईँलाई बोल्न काहीँ पनि दिँदैनन्, मलाई काहीँ पनि बोल्न दिँदैनन्, यत्तिकै दिन्छन्? गएर म यसो धारणा राख्छु भन्नुहोस् त, तपाईँको केही पर्छ? जस्तो मेला महोत्सव हुन्छ, अब चैत्र अष्टमी मेला आउँदैछ अथवा के बागलुङ महोत्सव, म्याग्दी महोत्सव, के के महोत्सव आदि इत्यादि हुन्छन्, गएर हामीलाई पनि बोल्न दिनुहोस् न भन्यो भने तपाईँलाई दिन्छन्? गएर सिट दिन्छन्, आउनुहोस् आउनुहोस् हजुर, आसन ग्रहण गरिबक्सेस भन्छन्। तपाईँ हुनु र नहुनुको कसैलाई प्रवाह नै छैन। भनेको तपाईँ 10जना, म 10जना मान्छेको अगाडि गएर बोल्नलाई उनीहरूले मलाई अधिकार दिँदैनन् कि कहिलेकाहीँ झुक्किएर यत्कृपा तमहम वन्दे श्री गुरुन्दैन तारिनम भन्छ नि। यहाँ एउटा प्लेटफर्म छ, यहाँ अवसर छ। यहाँ आएपछि जस्तै बोल्न नजान्ने लाटै किन नहोस्, यहाँ आएपछि बोल्न सुरु गर्छ कि प्रवचन गर्न सुरु गर्छ। बा म आफूलाई पनि त्यस्तै लाग्छ। म कुनै बेलामा होइन, म एकदम बोल्दै नबोल्ने भनेर चिनिन्थेँ जब म विद्यालयमा पढ्थेँ। तर त्यो व्यक्ति अहिले संसारमा यत्र तत्र सबभन्दा बढी बोल्नु परिरहेछ, जहाँ गयो बोल्ने सेवा मात्रै पर्छ। भनेको यो मेरो कारणले मात्रै म बोले होइन, मलाई त यो इस्कनले, यो अभियानले यस्तो प्लेटफर्म दिएको छ कि मैले यहाँबाट मैले पाउनुपर्ने अधिकार प्राप्त गरेको छु। मैले केही दिन अगाडि हाम्रो तल गण्डकीमा मन्दिर निर्माण भइरहेछ, गण्डकीको तटमा सुन्दर मन्दिर, अनि त्यहाँ भक्तहरूलाई मैले भनेको थिएँ हामी त्यहाँ बस्छौँ नि, हामी जो पनि भक्तहरू छौँ, बाहिरको मान्छे गएर त्यहाँ गएर केही गरेर देखाओस् त, म यो कोठा आएर सुत्छु आज, म यहाँ बस्छु, म यो पकाएर खान्छु, म यो किचनमा छिर्छु भनेर देखाओस् त, पाउँछन्? तर हामी त्यहाँ जाँदै गर्दाखेरि किनभने चाहिँ हामीलाई यो अभियानको सदस्य भएको नाताले त्यो अधिकार पाएको छ। त्यही चिज त यो संस्थाले यति, यो अभियानले यति चिज दिएको छ कि हामीलाई बोल्नलाई दिएको छ, हामी विकास हुने अवसर पाएका छौँ, यहाँ हरेक चिजहरू सिक्न पाएका छौँ, यत्र भक्तहरूको सङ्घ छ, एउटा सेक्युरिटी छ, अभियान छ। भनेको संसारमा सबभन्दा गाह्रो चिज, सबभन्दा दुर्लभ चिज भनेको चाहिँ सुरक्षा हो। सुरक्षित भएको प्रत्याभूति पाउन चाहिँ सबभन्दा गाह्रो हुन्छ। बाहिरको संसारमा जो कतै संलग्न छैनन् उनीहरूलाई सोध्नुहोस् त, उनीहरूसँग पनि पैसा नहोला। मानिलिउँ कि हाम्रो अभियानका भक्तहरूसँग नि पैसा छैन होला, उनीहरू जुन मेन्टल मानसिक तनावको स्थितिबाट जुन गुज्रेका छन् नि होइन, आवश्यकताको हिसाबले हामीलाई पनि समस्या होला, तर सेक्युरिटीको हिसाबले चाहिँ हामी म प्राय भक्तहरूसँग म कुरा गरेको छु, अभियान छ, यत्रो अभियानमा छ भनेर त्यो सुरक्षाको भित्र हृदयलाई प्रत्याभूति चाहिँ यहाँ हुन्छ। म मात्र छैन भनेको यहाँ देखिने गरेर होइन कि नदेखिने गरेर हामीले पनि कति हो कति अधिकार हामीले ग्रहण गरेका छौँ, प्राप्त गरेका छौँ क्या। अब यो सिधै अब यसको एउटा एउटा जस्तो 5 स्टार गरिरहेछौँ भनेपछि अधिकार ग्रहण गरेको छ, तर कर्तव्य के गरेको छ त? मैले के गरेको छु त फेरि कर्तव्य? मैले कर्तव्य गरेन भने चाहिँ अब केही न केही हिसाबले पृथ्वी महाराजले यहाँ पृथ्वीलाई भनेकोबाट हामीले रिलेट गर्न सक्छौँ कि हामी पनि दण्डित हुन सक्छौँ। र दण्डित कसरी हुन सकिन्छ भन्दाखेरि अत्यन्त प्रिय नै किन नहोस्, जस्तो हामी सबैजना हेर्नुहोस्, हामी यो अभियानमा सबैले सिकेको कुरा के भन्दाखेरि हामी सबैजना भगवानको भक्ति गर्नलाई आइराखेका छौँ र भक्ति गर्नका लागि पहिलो नम्बरमा हामीलाई के चाहिन्छ? सिकाउने व्यक्ति चाहिन्छ, जसलाई भन्छ गुरु, हो कि होइन? भगवान श्रीकृष्णले गीतामा के भन्नुभयो? तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः भनेर भनेको तिमी जाऊ गुरुको शरणमा गएर सिक भन्नुहुन्छ। अनि गुरु भनेको हाम्रा लागि को हुनुहुन्छ? सामान्यतः गुरुको परिभाषा के हो? गुरुको परिभाषा भनेको हामीले इभन माता पितालाई पनि गुरुको दर्जा दिन्छौँ भनेको माता पितालाई पनि सम्माननीय बनाउनका लागि गुरुसँग जोडेर हेर्नु पर्दो रहेछ। माता पिता आफै सम्माननीय हो नि हुन त, तर उहाँहरूको पदले पनि सम्मान पाउनका लागि के शब्दसँग जोड्नु परिरहेछ भनेको जुन अति सम्माननीय पद हो त्योसँग जोड्यो भने चाहिँ बल्ल सम्मान मिल्नु पर्यो भने तपाईँले त प्रतिष्ठित मान्छेको सहारा लिनुहुन्छ कि हुन्न? म फलानुको फुपूको छोरीको श्रीमानको त्यसपछि साथीको छिमेकीको हैन, गाई बेचेको गोरु बेचेको साइनो भने जस्तो कता कताबाट लाएर भए पनि देखिन खोज्छौँ म यस्तो यस्तो पर्छु भनेर, हो कि होइन? भनेको जो प्रतिष्ठित छ उसँग जोडियो भने आफूलाई नै प्रतिष्ठा आउँछ क्या। त्यही भएर मातालाई र पितालाई पनि कोसँग जोडेर हेरिन्छ? माता पिता भनेको त आफैमा सम्माननीय पद हो नि, तर मातालाई र पितालाई पनि कोसँग जोडेर हेर्छ भन्दाखेरि गुरुसँग जोडेर हेरिन्छ। भनेको गुरु पद भनेको त्यति ठुलो सम्माननीय पद हो, भनेको त्यस्तो ठुलो उच्चतर पद हो। त्यही भएर गुरु माता गुरु पिता इभन पतिलाई पनि, पतिलाई अब यतै यसै श्रीमतीले सिधै सम्मान नगर्लान् भनेर होला, त्यही भएर पतिलाई के भनेर सम्मान दिलाउने प्रयास भइरहेको हुन्छ, गुरुपति भनेर।
यो पति पनि गुरु नै जस्तै हो है भनेर सम्मान गर्नुपर्छ भनेर। भनेपछि जहाँ गुरु शब्द आएको छ नि त्यहाँ चाहिँ सम्मानको कुरा छ, त्यहाँ एकदम उच्च स्तरको सम्बन्धको कुरा छ क्या। भनेपछि त्यही भएर हामी गुरुसँगको त्यो विशेष सम्बन्ध छ जुन सामान्यतः अरूसँग हुन सक्दैन। त्यही भएर गुरुलाई चाहिँ हामी माताको रूपमा, पिताको रूपमा, हैन, बन्धुको रूपमा आदि इत्यादि हरेक रूपमा, अभिभावकको रूपमा हेर्न सक्छौँ। भनेको स्वाभाविक गर्नलाई भुल्नु हुँदैन। भनेको गुरुसँगको सम्बन्ध यति प्रगाढ हुनुपर्छ कि तपाईँलाई गुरुसँग गएर केही कुरा बताउनु छ भने तनिक मात्र पनि, पर्सेन्ट मात्र पनि तपाईँलाई शङ्का हुनु हुँदैन। भनेको त्यसलाई भन्छ हृदयलाई खोल्ने भन्छ नि, रिभिलिङ the heart भन्छ। रिभिलिङ the heart भनेको हामी हाम्रो हृदयलाई पुरा पर्दाफास गर्नका लागि तयार छौँ। Nothing to hide, nothing to pride, हैन, एउटा तनिक पनि लुकाउनु छैन र तनिक मात्र पनि गुरुसँग गएर घमण्ड गर्नु छैन। किन भन्दाखेरि हामी गुरुको अगाडिको हौँ, मूर्ख हौँ, जतिसुकै विद्वान किन नहौँ। चैतन्य महाप्रभुले आफ्नो गुरुलाई सम्बोधन गर्दै प्रकाशानन्द सरस्वतीसँग जब काशीमा बनारसमा वार्तालाप भएको थियो नि, त्यो बेलामा गुरुलाई सम्झेर गुरुको बारेमा भन्नुहुन्छ। चैतन्य महाप्रभु स्वयं भगवान कृष्ण हुनुहुन्छ, जो जगत गुरु हुनुहुन्छ, तर उहाँले मानवीय लीला गर्दै हुनुहुन्छ र त्यो बेलामा के भन्दै हुनुहुन्छ भन्दाखेरि गुरु मोर मूर्खदेखि करिला शासन, मलाई मेरो गुरुले मूर्ख देखेर म एकदम मूर्ख छु, त्यो देखेर मलाई यो वेद वेदान्त यस्ता यस्ता यो व्याकरण स्याकरण पढ्ने हुन् कि होइनन्? तर उहाँले चाहिँ गुरुको सामु आफूलाई कसरी प्रस्तुत गर्नुभयो, गुरु र मोरे मूर्खदेखि, मलाई गुरुले मूर्ख देख्नुभयो अरे। भनेको हो आफूलाई गुरुको सामु चैतन्य महाप्रभुले मूर्खको रूपमा स्थापना गर्नुभयो। भनेपछि चैतन्य महाप्रभुले गुरुको सामु आफूलाई मूर्खको रूपमा प्रस्तुत गर्नुहुन्छ, तर हामी चाहिँ विद्वानको रूपमा प्रस्तुत गर्छौँ हुन्छौँ। म जस्तो जान्ने कोही पनि छैन, सुन्नुहोस् गुरु, म तपाईँलाई करेक्सन, यो तपाईँको गल्ती भयो, हो कि होइन? हामी त्यति विद्वान हुन्छौँ गुरु सामु गएर। तर चैतन्य महाप्रभु आफैले आदर्श रूपमा देखाउनु भयो कि गुरु र मोरे मूर्खदेखि, आफूलाई गुरुको सामु मूर्खको रूपमा राख्नुपर्छ। त्यही भएर nothing to hide, nothing to pride, न कुनै लुकाउनु छ न कुनै घमण्ड गर्नु नै छ। भनेको त्यति धेरै छर्लङ्ग हुनुपर्छ गुरुको सामु। जो व्यक्तिको जीवन यस्तो छ नि, विश्वास गर्नुहोस्, त्यो व्यक्ति त भवसागरबाट एक तर्छ, दुई तर्छ, तीन तर्छ, तर समस्या यसैमा छ। त्यस्तो गर्न सक्छौँ? यदि त्यो गर्न सक्ने छन् भने त भक्ति भनेको त यो प्रभुपादले भने जस्तो सजिलो छ। Krishna consciousness is so simple, so simple, so simple, you will simply miss it, you will simply miss out. यति सरल छ, यति सरल छ, यति सजिलो छ, यति सजिलो छ, कति सजिलो छ भनेर बखान गर्नलाई अर्को शब्द नै छैन। प्रभुपादजीले त्यही भएर कति सजिलो छ भनेर बुझाउन त पर्यो नि, नभए पनि प्रभुपादजीले के भन्नुहुन्छ, simply chant and be happy. यति सजिलो छ कि जप खुसी बन, नाच गाऊ, नाचो गाओ, खाओ, रमाओ, यति सजिलो छ। कृष्ण भावनामा नाचिन्छ, गाउँछौँ, खान्छौँ, रमाउँछौँ, तर बाहिरको मूर्ख मान्छेहरूले यो कुरा बुझ्दैनन् र उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि भक्तका क्रियाकलापहरूलाई उनीहरूले बुझ्न सक्दैनन्। अनि त्यसपछि भक्तले गरेका क्रियाकलापलाई पनि सांसारिक कुराहरूसँग लिएर के गर्छन् भन्दाखेरि दाँजेर हेर्छन्, हैन। अब हिजो दुर्भाग्यको कुरा हाम्रो नजिकैको केन्द्रमा, हैन, बेनी केन्द्रमा यस्तै घटना भयो। त्यहाँको भक्तहरू यति स्विट, यति यति मधुर हुनुहुन्छ, हैन, यस्तो उत्साह छ क्या उहाँहरू। म पनि हिजो उहाँहरूसँग भेटेँ, एकदम simple, they are so simple, हैन। एकदम प्रचार गर्नका लागि त्यस्तो सिम्पल हार्ट हुनुपर्छ, एकदम सरल हृदय, एकदम मिठासले युक्त। अनि उहाँहरूको मनमा चाहिँ अब सिक्दै जाँदाखेरि अलिकति परिपक्वता त अवश्य पनि आउँछ, सबैलाई आउनुपर्छ, एकैचोटि परिपक्व नहुन सक्छ। तर उहाँहरूको भाव तहरूले के सोच्नु भएछ भन्दाखेरि एसएलसी दिएको दिन गएको बेला त तनाव हुन्छ, हो नि, तयारी गर्नुपर्छ, दिमागमा एकदम लोड हुन्छ, त्यसले गर्दाखेरि मान्छे एकदम तनावमा भएर कस्ता कस्ता समाचारहरू हामीले सुन्छौँ, हैन, एक्जाम राम्रो गर्न नसकेर आत्महत्या गरेका, के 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 हामीले सुनेका हुन्छौँ नि। त्यसपछि अब ती भक्तहरूले के सोचेछन् भन्दाखेरि ल सबैजना यसै एसईमा गएका छन्, एकदम मानसिक तनाव यो बेलामा उग्र रूपमा हुन्छ, धेरै हुन्छ, त्यही भएर उनीहरूलाई चाहिँ अलिकति भए पनि त्यो तनावलाई कम गराउन सकियो भने उनीहरूले राम्रोसँग परीक्षा दिन सक्लान्, एक्जाम राम्रो गर्लान् भन्ने सोचेर उहाँहरूले चाहिँ त्यहाँ गएर भगवानको कीर्तन गरेर भगवानको प्रसाद वितरण गर्ने भनेको मिठाई अलिकति त्यहाँ जाने बेला मुखमा हाल्दै गयो भने नि त्यसले एकछिन के हुन्छ, हृदय प्रफुल्लित बनाउँछ र प्रफुल्लित हृदय भएपछि त तनाव घट्छ, तनाव घटेपछि राम्रोसँग परीक्षा दिन सक्लान्, भोलि उनीहरूलाई राम्रो होला, भोलिको भविष्य पनि उनीहरूलाई संस्कारमय होला भन्ने सोचेर उहाँहरू जानुभयो। तर अब यो चिजलाई मान्छेहरूले त्यही रूपमा बुझ्दा रहन्छन् र उनीहरूले के भने भन्दाखेरि यो त धर्म परिवर्तन गर्न लागेको, कहाँ धर्म परिवर्तन? हामी कसलाई धर्म परिवर्तन गराउनु छ? यो संसारमा तपाईले पानीको तरलतालाई परिवर्तन गर्न सक्नुहुन्छ? हामी पानीको तरलतालाई परिवर्तन गर्ने पक्षमा छैनौँ, त्यो त त्यसको सनातन स्वभाव हो। हामी अहिले त सनातन धर्मावलम्बी हौँ। सनातन धर्मावलम्बी भनेको के हो? जसको चेतना यो छ कि सनातन जीवभूते सनातन, हामी सनातन जीवात्माहरू हौँ र सनातन जीवात्मा भएको भएर हामीसँग स्वाभाविक रूपमा केही गुणहरू छन् जसलाई तपाईले बाह्य रूपमा धर्म परिवर्तनको नाम दिए पनि त्यो परिवर्तन हुँदैन। जसरी खुर्सानीको धर्म के हो? पिरो हो। तपाईले खुर्सानीबाट पिरोपन हटाएर खुर्सानी भन्न सक्नुहुन्छ? आगोको धर्म के हो? तातो, हैन? आगोबाट तातो आउँछ, त्यसबाट प्रकाश पनि निस्किन्छ। तपाईले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ? सक्नु हुँदैन। चिनी भन्ने बित्तिकै गुलियो हुन्छ। चिनीबाट गुलियोलाई तपाईले हटाउन सक्नु हुँदैन। जुन दिन चिनीबाट गुलियो हट्छ नि, चिनी चिनी रहँदैन। नुनबाट नुनिलो हटाएपछि नुनको अस्तित्व रहँदैन। त्यही भएर हामीलाई धर्म परिवर्तन गराउनु किन छ? किनभने हामी त सनातन धर्मावलम्बी परिम र सनातन धर्मको वकालत गर्छौँ। सनातन धर्म भनेको परिवर्तन हुँदैन भनेको जसलाई जबरजस्ती लिएर तिमी आजबाट पानीमा डुब्यौ, तिम्रो अब धर्म परिवर्तन भयो, हामी त्यस्तो गर्दैनौँ, भन्दैनौँ। भनेको हाम्रो चेतना चाहिँ धर्म परिवर्तन गराउनु हुँदैन भनेको उहाँहरूले भगवानको नाम जप्नुभयो। अफकोर्स हामीले बिस्तारै परिपक्वता पनि सिक्नुपर्छ, हैन? कति चिजहरू अब त्यो ठाउँ उपयुक्त नहोला, हैन, त्यसरी गर्नका लागि अथवा अन्य प्रक्रियाहरू गर्न पनि सकिन्थ्यो होला। तर यी चिजहरू चाहिँ अब कति जब भक्तहरूले यस्तो कार्य गरे त्यही चिजलाई चाहिँ उनीहरूले राम्रोसँग, हैन, त्यहाँ कतिपय जो आफूलाई अलिकति नेता भन्थे अथवा अलिकति दिग्गज भन्थे, त्यही चिज चाहिँ उनीहरूले हामी त्यहाँको अब जो म्यानेजमेन्ट छ, जो व्यवस्थापन छ, उनीहरूसँग अलि अफिसियल्ली कुरा पुर्याइदिन सक्थे। सानो बिचरा भर्खरको कलिला कलिला त्यस्तो राम्रो भाव भएका भक्तहरूलाई चाहिँ उनीहरूले अनेक आक्षेप लगाएर अहिले बदनाम गर्ने प्रयास गरिरहेका रहेछन्। त्यो गलत भयो। त्यो यो संसारमा यस्ता प्रवृत्तिहरू धेरै देखिन्छन् र त्यो प्रवृत्तिले गर्दाखेरि भोलि उनीहरूलाई कति घाटा हुन्छ भन्ने उनीहरूले कल्पना गरेका छैनन्। त्यो चाहिँ गलत हो। भनेपछि त्यही भएर हामीले यहाँ के कुरा मैले जोड्न खोज्दैछु भनेपछि कृष्ण भावना भनेको यति सरल छ कि एउटा कृष्ण भावना भावित व्यक्तिको हृदयले मात्रै, कृष्ण भावना भावित व्यक्तिको जुन चेतनाले मात्रै त्यो कुरालाई बुझ्न सक्छ कि संसारका मान्छेले त त्यसलाई कम्प्लिकेटेड बनाइदिन्छन्, जटिल बनाउँछन्। कृष्ण भावना यति सरल छ, यति सरल छ, यति सरल छ, you will simply miss it. यति सरल छ, तर हामी यसलाई जबरजस्ती कम्प्लिकेटेड बनाउँछौँ, यसलाई जबरजस्ती हामी नचाहिने बनाउँछौँ। त्यही भएर हामी अनेक समस्यामा फस्छौँ। त्यही भएर हामी गुरुसँगको पनि सम्बन्ध भनेको यति सरल छ, nothing to hide, nothing to pride. न घमण्ड गर्नु केही छ, न कुनै लुकाउनु छ। अनि त्यो हुँदाखेरि गुरुसँग दुईवटा कुरा चाहिँ जहिले नै हामीले हुनुपर्दो रहेछ। भनेपछि पहिलो चाहिँ गुरुसँगको हाम्रो सम्बन्ध भक्तिले नै छोडेर जान्छ। तर नजिकिनुपर्छको मतलब यो होइन फेरि जब हामी कोहीसँग नजिकिन्छौँ नि, नजिकिएपछि फ्यामिलियर भन्छौँ क्या, फेरि यति फ्यामिलियर भन्छौँ कि अपराध गर्न सुरु गर्छौँ, सम्मानै गर्न सुरु गर्छौँ, छोडिदिन्छौँ। भनेको त्यही भएर गुरुसँग दुईवटा चिज चाहिँ, एउटा सम्बन्धलाई निरन्तर कायम राख्न सक्नुपर्छ, 20बाट 19मा झर्न दिनु हुँदैन। र अर्को चिज चाहिँ फ्यामिलियरिटी भन्ने जुन अवगुण छ त्यसलाई प्रवेश गर्न दिनु हुँदैन। भनेको अति फ्यामिलियर भयो भने फेरि के हुन्छ, अपराधहरू हुन्छन्। अनि त्यसपछि हामीले के गर्न सुरु गर्छौँ, गुरु र अवज्ञा गर्न सुरु गर्छौँ। भनेपछि यति राम्रो सम्बन्ध छ कि हामी गुरुको प्रिय छौँ, अति प्रिय छौँ। यदि हामी राम्रो शिष्य बन्न प्रयास गरेका छौँ भने गुरुको प्रिय हुन्छौँ। तर भोलि गएर अवज्ञा गर्न लाग्यो, फेरि टु मच फ्यामिलियर भयो भने के हुन्छ, पृथ्वीको हालत हुन्छ। पृथ्वी महाराजले पृथ्वीलाई के गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, पृथ्वी तिमी मेरो प्रिय छेउ, कति प्रिय छेउ, अब छाती चिराएर खोलेर देखाउनुपर्छ। पृथ्वी महाराजले चाहे त्यो पनि गर्न सक्नुहुन्थ्यो, किन भगवानको शक्त्यावेश अवतार हुनुहुन्छ। तिमी यति प्रिय छेउ, भगवानले त अनेकचोटि पृथ्वीलाई यति प्रिय हुनुहुन्थ्यो कि अनेक समस्या सङ्कटबाट बचाउनु भएको छ, होइन? तर अब पृथ्वीले के गर्नुभयो, त्यो चिजलाई चाहिँ अहिले अलिकति केही हिसाबले नबुझेको जस्तो व्यवहार गर्नुभयो क्या। भनेपछि उहाँले आफ्नो जुन पालनकर्ता हुनुहुन्छ, आफ्नो जो संरक्षक हुनुहुन्छ, जो अभिभावक हुनुहुन्छ, उहाँले भनेकोलाई बुझ्नु भएन र अवज्ञा गर्न सुरु गर्नुभयो, जसले गर्दाखेरि पृथ्वीका प्रजाहरू प्रभावित बने। भनेपछि त्यस्तै गरेर हामी पनि कहिलेकाहीँ गुरुको नजिक हुन्छौँ, गुरुको प्रिय हुन्छौँ, तर कसरी हामी दुरुपयोग गरिदिन्छौँ भन्दाखेरि त्यो पऱ्यो भने त त्यो व्यक्ति चाहिँ अहिलेको नेता जस्तो भइदिइहाल्यो नि, जसले नातावाद कृपावाद गरेर आफ्नालाई ढाकछोप गरेर बचाउँछ। त्यस्तो गर्न मिल्छ त? गलत गरेपछि त गलत भन्नु पर्यो, जसरी पृथुले गर्दै हुनुहुन्छ। त्यही भएर हामीले यो सोच्नुपर्छ कि कहिले मलाई मेरो गुरु यति प्रिय हुनुहुन्छ, तर किन यो प्रसङ्गमा आएर उहाँ मसँग हुनुहुँदैन, मेरो पक्षमा हुनुहुँदैन भन्दाखेरि ए बाबा अरू चिजमा तपाईँ प्रिय हुनुहुन्छ होला, जुन जुन चिज तपाईँले गरिरहनु भएको छ त्यो नाजायज गरिरहनु भयो होला, त्यो नालायकीपन गर्नुभयो होला, त्यसमा गुरुले तपाईँलाई समर्थन गर्न सक्नु हुँदैन। पृथ्वीले समर्थन गर्नुभयो पृथ्वीलाई, अरू सयौँ हजारौँ चिजमा उहाँलाई समर्थन गर्नुभएको थियो होला, जहाँ उहाँले गलत गर्नुभयो, गलत गरेको ठाउँ गलतै हो, गलतै भन्नुपर्छ, हो कि होइन? कति सुन्दर उपदेश छ हेर्नुहोस् त पृथ्वी महाराजको सन्दर्भमा। तर हामी त्यही गर्न सक्दैनौँ। अनि कहिलेकाहीँ अनि गुरुले कान समाइदिनु भयो भने तैँले गलत गरिस् भने यस्ता गुरु सुरु मुर्दाबाद जिन्दाबाद, हो कि होइन? तर पृथ्वी अब उहाँ त्यहाँ विद्रोह गर्नु भएन क्या, लड्नु भएन, आरोप प्रत्यारोप गर्नु भएन। उहाँले भन्नुभयो मेरो गल्ती के थियो मलाई बताउनुहोस् न भन्दाखेरि पृथ्वीले भन्नुभयो तिमीले दुईटा गल्ती गर्यौ, एउटा चाहिँ अवज्ञा गर्यौ मेरो, किनभने म अहिले पृथ्वीको राजाको रूपमा छु, मान्नु पर्थ्यो। दोस्रो चिज तिमीले आफ्नो अधिकार लिने कर्तव्य निर्वाह नगर्ने, हो कि होइन? हामीले पनि यसै गरेर मन्दिरबाट संस्थाबाट कति अधिकार लिएका छौँ, तर कर्तव्य निर्वाह गरेका छौँ त त्यो अनुपातमा। म अहिले भक्तहरूसँग धेरै कुरा गर्दै गर्दाखेरि बाहिरको यो संसारको स्थितिको बारेमा मैले यसो सुनिरहेको हुन्छु कि कति भक्तहरू त बाहिरको संसारमा स्ट्रगल गरिरहेको हुन्छन् नि, अनि कति गाह्रो छ संसार भने अहिले त पदम पदम यत विपदम, तर यो स्थितिमा चाहिँ हामीसँग समुदाय छ, हामीलाई धेरै चिजहरू हामीले प्राप्त गरेका छौँ जसको भ्यालु मान्छे जिउँदो हुने बेलासम्म त्यसको महत्त्व कसैले बुझ्दैनन्, मरेपछि मात्र फलानु त साह्रै राम्रो हुनुहुन्थ्यो जानुभयो भन्दै के गर्छन्, शोक मन्तव्य दिन्छन्, हो कि होइन? त्यस्तो खालको मन्तव्यले के काम गर्छ? नहुनुभन्दा केही त ठिक छ, तर त्यसले त खासै फाइदा त पुगेन। त्यही भएर यो चिज चाहिँ हामी पृथ्वी महाराजको सन्दर्भमा बुझ्न सक्छौँ। भनेपछि ठिक त्यस्तै गरेर हामीले आध्यात्ममा चाहिँ गुरुको पनि आज्ञालाई पालना गरेन भने चाहिँ हाम्रो पनि दुर्गति यस्तै हुन्छ। इतिहासमा शास्त्रमा कैयौँ उदाहरणहरू छन् गुरुको अति प्रिय पात्र तर सानो अवज्ञा गर्दाखेरि पतन भएका। इन्द्रको पतन कहिलेबाट सुरु भएको थियो? जब उहाँले बृहस्पतिलाई अपराध गर्नुभयो। जब उहाँको पद प्रतिष्ठा, उहाँलाई यो सांसारिक दौलत ऐश्वर्यको अभिमान चढ्यो नि, उहाँले जब उहाँको सभामा बृहस्पति आउनुहुन्छ, बृहस्पतिपतिलाई ढोग्न बिर्सिनुहुन्छ, देखेको नदेखेको गरिदिनुहुन्छ। बृहस्पति उहाँहरूले प्रभुपादजीलाई अवज्ञा गर्दाखेरि पतन भएका कति उदाहरण दिन सक्छौँ। प्रभुपादजी आफैले उदाहरण के दिनुहुन्छ भन्दाखेरि मेरो गुरु भक्ति सिद्धान्त सरस्वती ठाकुर महाभागवत हुनुहुन्छ, मेरो गुरु भनेर भन्नुहुन्छ। तर गौडीय मठहरू किन फस्टाउन सकेनन्? कतिपय उहाँका शिष्यहरूले उहाँको आज्ञालाई पालन गरेनन्, उहाँले भनेअनुसार नगरेर त्यसको एन्टीमा गए, गुरु र अवज्ञा गरे, त्यही भएर उनीहरूको दुर्गति भयो। राजा कुलशेखरको प्रसङ्ग मलाई याद आइरहेछ। राजा कुलशेखर यति गुरु भक्त हुनुहुन्थ्यो कि एकचोटि उहाँको गुरुले ठुलो कथा गर्दै हुनुहुन्थ्यो, भागवत कथा। र भागवत कथा पनि अब यहाँ पो हेर्नु त गलैँचामा बसेका छौँ, टक्क चकटी बिसाएर बसेका छौँ, तर त्यो बेलामा चाहिँ अब चकटी बिसाउने सायद सिस्टम थिएन। अनि उहाँ चाहिँ राजा हुनुहुन्थ्यो, गुरु आसनमा बस्नुभएको थियो, अग्लो आसनमा। उहाँ गएर गुरुलाई दण्डवत प्रणाम गर्नुहुन्छ, ढोग्नुहुन्छ। अनि ढोग्दाखेरि त्यहाँ भुइँ थियो, माटो थियो, अनि त्यो माटो नै टाँसेर उहाँको शिरमा कथा सुन्दा सुन्दा सुन्दै एउटा झिङ्गा, केही एउटा किरा हुन्छ नि, उड्दै उहाँको निधारमा आएर बस्छ। के गर्छ अरे? निधारमा आएर बस्यो कि किरा, झिङ्गा आएर बसेको त तपाईँहरूले याद गर्नुभएको छ नि। जब झिङ्गा जस्ता केही पुतली किराहरू आएर बस्छन् के हुन्छ? चिलाउन सुरु हुन्छ निधार। उहाँ एकदम भावमय तरिकाले श्रवण गरिरहनु भएको थियो। राजा कुलशेखरले आफ्नो गुरुको प्रवचनलाई निदाउनु भएको थिएन, सुत्नु भएको थिएन कथा क्लासमा बसेर। तर सुन्दा सुन्दै एक्कासी के आउँछ, त्यहाँ एउटा केही झिङ्गा अथवा केही चिज आएर बस्दिन्छ। अकस्मात अब हाम्रो शरीर त हो नि, अब चिलायो भने केही थाहै नपाइकन सिधै हात गइसक्छ कि सक्दैन, विवेकै नलाउँदै नलाउँदै रिफ्लेक्स एक्सन हुन्छ क्या, सिधै निधारा गएर उहाँ चाहिँ निधारा उहाँको हात ठोकिन्छ। र अगाडि गुरुलाई दण्डवत प्रणाम गर्ने बेला उहाँको निधारभरि धुलोका कणहरू टाँसिएका थिए कि थिएनन्? र भनिन्छ कि ती धुलोका हरेक कणहरू भनेको हो यो अनेक विश्व ब्रह्माण्डभन्दा बढी ओजस्वी कणहरू हुन्। धुलोको महत्त्व यति छ कि त्यो गुरुको चरणको धुली समान मानिन्छ त्यसलाई। र गुरुको चरण धुली भनेको पनि अर्को अर्थमा चाहिँ गुरुको आज्ञा तुल्य नै हो, आज्ञा समान हो। गुरुको आज्ञालाई हामीले शिरोधार्य गर्ने भन्छौँ नि, त्यस्तै गरेर त्यो चरण धुलीले पनि गुरुको आज्ञालाई शिरोधार्य गरे जस्तो मान्छ। तर भइदियो कि भन्दाखेरि अकस्मात यसरी छुँदाखेरि चिलाएर त्यहाँबाट धुलोको कण खसे। यसले सिम्बोलिक रूपमा के भन्यो भन्दाखेरि उहाँको शिरमा टाँसिएका कणहरू खसे, चरण धुली खसे भनेको चाहिँ गुरुको अवज्ञा भयो, सरह भयो। त्यो उहाँलाई थाहा पाएर गर्नुभयो होइन, अन्जानमा गर्नुभएको त्यो काम। अनि गुरुले त यत्रो आसनमा बसेर हेरिरहनु भएको थियो को सुतेका छन् को सुतेका छैनन् भनेर। त्यस्तो स्थिति थिएन, को सुते भनेर त बिचारे उहाँको निधारा ठोकेर केही धुलोको कण मात्रै, पुरै खसिया नि होइन, खसेको उहाँले महसुस देख्नुहुन्छ। र त्यो देख्दाको बित्तिकै उहाँको मनमा त हो नि अलिकति नराम्रो, कस्तो एकदम दुःख लागे जस्तो हुन्छ, यत्रो धुलो खस्यो भनेर। भनेको गुरु मनमा असन्तुष्ट हुनुभयो भनेर चाहिँ मुहारमा देखिन्छ क्या त्यो। राजा कुलशेखरले देखिहाल्नुभयो, उहाँलाई थाहा भयो कि मैले आज ठुलो अपराध गरेँ, गुरु र अवज्ञा जस्तै अपराध गरेँ, मैले गुरुमाथि अपराध गरेँ, अब मेरो जीवन त व्यर्थै गयो। गुरुले केही भन्नुभएको छैन, मुखबाट निकालेर तिमीले गलत गर्यौ नि भन्नुभएको छैन, त्यही हो मुखमा अलिकति केही परिवर्तन देख्नु भएको थियो गुरुको, उहाँले बुझ्नुभयो भावग्राही भनेको मनोअभिष्टम, मनको कुरा बुझिदिनु भयो। त्यसपछि अब गुरुले त अब के गर्यौँ, मैले के अपराध गरेँ गुरुदेव भनिदिनुहोस् भन्दा त अब गुरुले त त्यसलाई अब अपराधको रूपमा लिनुभएको थिएन, तैपनि मनमा अलिकति त्यो नराम्रो भावना आएको थियो, एकैछिनलाई दुःख मिलेको थियो। तर राजा कुलशेखरलाई थाहा भयो कि मैले निश्चित रूपमा गुरुको मन दुखाएँ, ठिक छ। त्यसपछि उहाँले चाहिँ अब देशभरमा भएका प्रकाण्ड विद्वान ब्राह्मणहरू खोज्न लाउनुभयो, गुरुको अपराध गर्यो भनेपछि त्यसको सोलुसन के, समाधान के भनेर। धेरैले त समाधानै दिन सक्नु भएन, तर कोही कोही अत्यन्त प्रकाण्ड विद्वान थिए, उनीहरूले शास्त्रमा भएको एउटा चिज पत्ता लगाएछन् र भनेछन् कि यदि एउटा ठुलो तामाको प्लेट बनाएर त्यसको लम्बाइ चौडाइ त 108 पटक पुरै त्यो माथि बसेर साष्टाङ्ग दण्डवत प्रणाम गर्यो भने चाहिँ गुरुमाथि गरेको यो पार्टिकुलर यो अपराध चाहिँ माफ हुन सक्छ भन्ने खालको शास्त्रमा कहीँ देख्नुभएछ, सङ्केत पाएछ। त्यसपछि त राजा कुलशेखर त बडा खुसी हुनुहुन्छ, कमसे कम मैले गुरुलाई गरेको अपराधबाट मुक्ति पाउने भयो भनेर तत्काल उहाँले त्यो तामाको प्लेट बनाउन भन्नुहुन्छ, आगो दन्काउन भन्नुहुन्छ र त्यसपछि आफ्नो यो शरीर छ नि, अब त्यहाँ त्यसको कति मिटर वरपरसम्म आगोले गर्दा मान्छे प्रवेश गर्न सक्ने थिएनन्, तर उहाँ खुसी खुसी म गुरु अपराध गरेको म अपराधी, म गुरु अपराधबाट जसरी नै बच्नुपर्छ भनेर अब त्यहाँ गएर दण्डवत प्रणाम गर्न सुरु गर्नुहुन्छ। त तातोमा उहाँको शरीरलाई पोल्छ, दुख्छ, कल्पना गर्नुहुन्छ त्यो तामा तातेको रातो भएर पग्लिन मात्र बाँकी थियो, त्यस्तोमा गएर उहाँले दण्डवत प्रणाम गर्नुहुन्छ। कस्तो भएको थियो होला उहाँको शरीर, तर उहाँलाई चाहिँ बडा परमानन्द छ। किन आनन्द छ भन्दाखेरि कमसेकम मैले गुरुको अपराधबाट त मुक्ति पाउने भएँ। अनि यसै गरेर केहीचोटि उहाँले दण्डवत प्रणाम गरेपछि भगवान अत्यन्त खुसी हुनुहुन्छ, यस्तो गुरु भक्ति हुनुपर्छ भनेर। त्यसपछि त तामालाई भगवानले के गरिदिनुहुन्छ, अति कोटिचन्द्र सुशीतल, अति सुशीतल बनाइदिनुहुन्छ। र कृष्ण, यो चाहिँ हो भक्ति। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी चाहिँ गुरु आज्ञा गुरु अवज्ञा भन्ने चिज चाहिँ यस्तो महत्त्वपूर्ण हो, जुन पृथ्वी महाराजको प्रसङ्गबाट नै हामीले बुझ्न सक्छौँ। आजलाई यहीँ विश्राम गरौँ। यसबाट धेरै कुराहरू मनन गर्नका लागि हो, मैले नि मनन गर्नु छ, मैले नि गर्न सकेको छैन। हजुरहरूको प्रार्थना होस् मैले नि केही गर्न सकौँ राम्रोसँग सेवा है त। हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे
हरे राम हरे राम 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 हरे हरे। समय धेरै भयो, के प्रश्न लिनु र? छ र प्रश्न छैन होला।
र चाहिँ जस्तै कि राजा कुलशेखरले त त्यसरी उस गर्नुभयो नि, जस्तै अब हामीले पनि विष्णुजन स्वामी महाराजको पनि सुनिन्छ कि उहाँले हल्का त्यो मिस्टेक भयो भनेर उहाँले आफ्नो सुसाइड गर्नु नि प्रभुपादले भन्नुभयो भनेर।
हजुर।
तर प्रभुपाद त पछि त त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने प्रभुपादको आशय थियो। हामीले पनि अब कुलशेखरले त गुरुलाई गएर सोधेर मैले गर्छु भन्ने हिसाबले त देखिएन। अब हामीले चाहिँ कसरी गर्यो भने चाहिँ कसरी त्यसलाई क्षमा प्रार्थी गर्छ?
त्यही भएर अब गुरु अवज्ञा भयो। विष्णुजन स्वामीको कथा सुन्नुहुन्छ नि, अहिले म पुरै कथा भनिनँ। उहाँले केही अब उहाँ सन्यासमा हुनुहुन्थ्यो, केही अलिकति केही अन्जानमा नसुहाउने कार्य गर्नुभयो, सिम्पल सिम्पल, त्यस्तो जटिल होइन। तर प्रभुपादजीले उहाँलाई के भन्नुभयो भन्दाखेरि रिसाएर थियो यतिसम्म चाहिँ भनेको चाहिँ प्रभुपादजीले यसरी आत्महत्या गर्ने ओर्नेलाई चाहिँ एप्रुभ गर्नु हुँदैन। चैतन्य महाप्रभुको समयमा चाहिँ छोटा हरिदास भन्ने सुन्नुहुन्छ, यस्तो थियो कि उनी ब्रह्मचारी आश्रममा थिए, ब्रह्मचार्यता थियो क्या तिनको। तर एकजना मेधावी के एकजना स्त्री हुनुहुन्छ, नाम मैले बिर्सेँ, उहाँ चाहिँ मलाई पुरै स्मरण भएन, जे होस् उहाँ विधवा अथवा एकल हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ त्यस्तो स्थिति हुनुहुन्थ्यो, अति सुन्दर हुनुहुन्थ्यो। तर जे होस् अब अविवाहित नै हुन मलाई पुरै स्मरण चाहिँ भएन अहिले। तर उहाँसँग चाहिँ अब ब्रह्मचारीको हिसाबले त उहाँहरू भिक्षा माग्न जानु पर्थ्यो नि, सबैतिर जानुहुन्थ्यो। तर ती छोटा हरिदासलाई किन किन उहाँको शारीरिक अलिकति आकर्षण मनमा पैदा भएको थियो, उहाँ गएर अरू केही पनि थिएन, जस उहाँसँग त्यो भिक्षा मागेर लिएर खानुहुन्थ्यो, भनेको अलिकति एकछिन आँखालाई दर्शन मिल्थ्यो। अनि त्यो चैतन्य महाप्रभुले यसरी चाहिँ उसले स्त्री सङ्घको के इन्जोय गरिरहेछ, कमसेकम आँखाले दर्शन गरेर, अनि त्यो भिक्षा लिएर खाइरहेछ भन्ने सोचेपछि चैतन्य महाप्रभुले त्यस्तो व्यक्तिलाई त्याग गरिदिनुहुन्छ, त्यागै गरिदिनुहुन्छ। अनेक अनुनय विनय गर्दा पनि त्याग गर्नुहुन्छ। त्यहाँ स्त्री सङ्घ, त्यहाँ लभ गरेको, एफेयर गरेको हैन आदि इत्यादि नचाहिने कार्य केही पनि होइन, जस्ट गएर भिक्षा मागेको, त्यो जाने बेला एकछिन स्त्रीको अलि कुरा सुन्दाखेरि त्यो एकदम शास्त्रका कुराहरू हुन्, उहाँहरूको त्यो प्रसङ्ग छ। तर प्रभुपादजीले सामान्यतः भन्नुहुन्छ कि यसरी आत्महत्या गर्नु हुँदैन भक्तहरूले। जब हामीलाई महसुस हुन्छ नि भक्तिलाई झन् बढी सिन्सियरली बढाउनुपर्छ, झन् बढी विनम्रतापूर्वक बढाउनुपर्छ, किनभने भक्ति यति उत्कृष्ट छ कि सम्पूर्ण कल्मषहरूबाट मुक्ति गराइदिन सक्छ, हैन। त्यही भएर हामीले चाहिँ कुनै यस्ता चिजहरू आयो भने चाहिँ हामी प्रभुपादजी, अब अहिले त हामीलाई गाह्रो भएन किनभने प्रभुपादजीले इन्स्ट्रक्सन दिनुभएको छ आत्महत्या आदि इत्यादि गर्नु हुँदैन। हामी गुरुसँग गएर सोध्नुपर्छ। अनि गुरुसँग गएर पनि साँच्ची नै कहिलेकाहीँ रिसाएको बेलामा बाबुआमाले त मर भन्छन् नि, तर वास्तवमा मर भने चाहिँ होइनन्। त्यही भएर भाव बुझ्नुपर्छ, भनेको त सुध्री यस्तो गरेर आउँदैन भनेको यी चिजहरू चाहिँ हामीले मनन गर्नुपर्छ। त्यही भएर गुरुजनहरूसँग सोध्नुपर्छ, हाम्रो आफ्नो इक्वल साथीहरूसँग सोध्नुपर्छ र त्यसबाट चाहिँ हामीले भक्तिलाई, त्यही भएर हामीलाई भक्तिमा प्रायश्चितका लागि अरू छुट्टै काम गर्नु पर्दैन, भगवानको नाम अझै बढी जप्नुपर्छ, सेवा अझै बढी गर्नुपर्छ, त्यसबाट।